बा, मलाई बुलेट बाइक चाहियो है।
हो छोरा, बुलेट बाइक चाहियो रे।
अनि
अनि चाहियो त तै आफै किन्न त, अनि मलाई के सुनाएर के काम त?
त्यस्तो भनेर हुन्छ?
अनि कस्तो भन्नु त मैले?
अनि जन्माएको किन केही छोराको रहर पुरा गर्न नसक्ने भए?
तँलाई बोलेरो बाइक किनौँला अथवा म पैसा तिरौँला भनेर जन्माएको हो। छोरो जन्मायो त
जे भयो नि त छोरा जन्माएपछि त रहर पुरा गरिदिनु पर्यो नि छोराको, जन्माएर मात्र हुन्छ?
छोरा जन्मायो त यता सुन, जन्मायो त के को लागि जन्मायो त? ठुलो भएपछि
मलाई अरू त अब थाहा भएन, मलाई चाहिँ बुलेट बाइक चाहियो, मलाई अरू के भन।
बुढो बाउलाई पाल्ला पोषण गर्ला भनेर जन्माएको हो।
ए भनेपछि नोकरको लागि नोकरको हिसाबले जन्माएको।
तँलाई नोकर भने होइन, आफ्नो काम गरेर खाना नोकर हुन्छ।
अनि त्यो त त्यही त भयो नि, पाल्ला त्यो गर्ला भनेको त एउटा नोकरको हिसाबमा त जन्माएको, आफ्नो स्वार्थको लागि जन्माए जस्तो त भयो नि।
अनि बोलेरो बाइक किन्न त अनि मलाई सुनाउने हो त? तेरो इच्छा गर्नु त आफै पनि त, मसँग के चाहिँ भन्नु खोज्या त?
किनिदिन पर्यो नि, छोरा जन्माएपछि त बाइक किनिदिन पर्यो।
ए मैले बाइक किनेर छोरो चढेर हुर्र हिँड्ने,
छोरो मात्रै नै किनेपछि त तपाईँ त हिँडिहाल्नुहुन्छ नि।
मसँग त पैसा छैन।
दुखी बिरामी हुँदाखेरि बाइकमा सट्ट लग्न पाइयो, जान पाइयो। साथीभाइको कति मजाले बाइकमा हिँड्छन् उनीहरूको, म चाहिँ त्यस्तै सधैँ पैदल यात्री हिँड्ने म
साथीभाइले त कमाएको छ अनि किनेछ चढाएछ, तँलाई मैले ऋण लगाइदिएको छैन, सम्पत्ति सक्दै छैन। अनि मसँग के
हो। त्यही सम्पत्ति चार आना बेचेर, सम्पत्ति चार आना जति बेचेर मलाई किनिदिनु पर्यो, अरू मलाई थाहा भएन।
ए मैले चारआना जग्गा बेचेर तँलाई बाइक किन्न हजुर छोरा भनेर बिन चढाउनु पनि मैले?
अनि बेच्न पर्यो नि छोराको लागि, यति बेचेर किनिदिन सक्नुहुन्न रहर?
ए हाम्रो एक टुक्रा पनि बेच्दिनँ छ त मेरो ज्यान सन्जेल।
छोराको इच्छा पुरा नगर्ने भए यो जमिन जग्गाको के फाइदा? छोरा खुसी नै हुन्न भने यो जमिन जग्गा राखेर केही अर्थ हुन्छ?
तैँले कमाएर जमाएर जोड्ला भनेर ठाउँमा जग्गा बेचेर बाइक किन्ने तँलाई।
कमाएर कमाउने उमेर हुँदा त कमाम्ला नि, अझै त उमेरै भएको छैन, अझ भर्खर 20-22 वर्षको।
यस्ता कुरा नसुना, म किन्न नै सक्दिनँ, किन्न पनि दिन्न।
त्यस्तो मलाई थाहा भएन।
किन्छ भने किन।
मलाई चाहियो त्यहाँ बुलेट बाइक मलाई चाहिन्छ। साथीभाइहरू मजाले बुलेट बाइकमा हिँड्छन् सर।
होइन बुलेट भने के हो यो बुलेट भने?
र बुलेट भनेको बुलेट बाइक हो, के हो नि बाइक हो।
अनि पहिला हाम्रो बाबुबाजेको पालामा उहाँ 12 दिन लगाएर हिँड्थे, नुन ल्याउँथे। अहिले आएर 2 पाइला 4 पाइला होइन त बुलेट चाहियो।
ए भनेपछि बाउ बाजे पालामा 12 दिन लाएर हिँड्थे, नुन ल्याउँथे भनेर हामी पनि त्यही जमानाको हिसाबले चल्ने।
अहिले तँलाई नुन ल्याउनु जमाना छैन नि, हिँड्नु त के आफ्नो बाटो हिँड्नु अधिकार लाग्दा हिँड्नु पाइहाल्छ नि, तँलाई बाइक चढ्नु पर्ने त कमा कमा चढ। मसँग त पैसा पनि छैन, म दिन पनि सक्दिनँ, जग्गा पनि बेच्दिनँ। ल के गर्नुपर्छ गर तैँले।
भनेपछि पुरानो जमानामा बाजे बोईहरू, जिजु बाजेहरूले चप्पल बिना खाली खुट्टा हिँड्थे, नाङ्गे हिँड्थे भनेर हामी पनि त्यस्तै हिँड्ने।
ए
समयअनुसार परिवर्तन त हुनु पर्यो नि।
बाबुबाजेको सम्पत्ति बेचेर बाइक किन्नुलाई हजुर भन्नुपर्ने, जोडेर राखेर चाहिँ जोडेर उद्यम गर्ला भनेको बेच्ने।
त्यो मलाई भएन, मलाई चाहिँ चाहियो बाइक, मलाई अरू थाहा भएन।
म त हेर छोरा, म त पैसा पनि छैन, म दिन पनि दिनँ। म त
त्यस्तो कुरा मलाई थाहा छैन। मैले त त्यहाँ हेर्नु भए मैले के के बेच्ने हो, फेरि बेचेर मैले किन्छु फेरि।
के चाहिँ बेच्छ जस्तो के चाहिँ तेरो नाममा एउटा तिलक दाना छैन, सब मेरो नाममा छ।
त्यो नभए सम्पत्तिहरू गाई, यो गाई भैँसीहरू त छन् नि,
ए तैँले जोडेको गाई भैँसी
जो सुकैले जोडोस्, मैले साटसुट बेचिदिन्छु, मैले किन्छु।
तेरो हक लाग्छ, तेरो अधिकार लाग्छ।
किन लाग्दैन? लागिहाल्छ नि।
ए
ए भनेपछि अधिकारको कुरा नि, अधिकार मेरो लाग्दैन त्यसो।
अरे
यो घरमा त म फोकटमा तपाईँको नोकरसरी भइरहेछु।
तँलाई नोकर भनाइ पनि छैन, के भने छैन, छोरो हो त, बाइकै चढ्छस् बाइकै चलाउँछस् भने तेरो किडनी बेच अनि पैसा आउँछ अनि किन, याद गर। म त एक पनि दिन
किडनी त मैले तपाईँको बेचेर किन्छु मैले।
ए मेरो किन्ने, मेरो शरीर बेचेर खाने,
अनि नकिनेपछि अनि मैले फेरि मेरो शरीर बेचेर मैले किन्ने? यत्रो सम्पत्तिहरू के काम?
तेरो रहर छ भने तेरो किडनी बेच, रहर पुरा गर, मसँग कुरा नगर यहाँ।
मलाई अरू थाहा भएन, त्यहाँ यो सम्पत्तिको केही काम छैन। हेर्नु, छोरा खुसी नभए मलाई चाहिँ चाहियो त्यहाँ बुलेट बाइक। बढी ठुल्ठुला कुराहरू नि यस्तै हो के, बाउहरू त आफ्नो स्वार्थको, त्यस्तो स्वार्थ हेर्ने भए त नजन्माएको भए हुन्थ्यो। छोराले केही छोराको सपनाहरू पुरा गर्न नसक्ने भए पाल्ला रे, पाल पछि गएर सहारा होला, पाल्ला भनेर जन्माएको रे, त्यस्तो कुराहरू हुन्छ। जन्माएपछि त अब छोराले के सोचेछ, के गर्ने सोचेछ भनेर त त्यो बुझिदिन पर्यो नि।
मैले त अब के के बेच्ने हो, बेचेर मैले किन्ने हो, अरू मलाई त थाहा छैन।
खालि गाउँ डुलेको छ, गाउँ डुलेको छ, बिहान उठेछ कुकुरले गु खान पाएन, ए ऊ दुनियाँको दैलोमा पुगेको छ। घर बस्नु खेल्नु घरै आफ्नो घर मतलब छैन, फोहोरी भछ मुख धुनु छैन। किन यस्तो भएको तिमी? कहिले स्कुल लाग्ला र मलाई त ढुक्क होला भने जस्तो भइसक्यो के छोरी।
कति कराउँछ, कति कराएको?
नकराएर के गर्नु त, खालि गाउँ डुल्न जान्छ, खालि गाउँ डुल्न जान्छ। स्कुल कहिलेबाट हो? अब म छुट्टीको दिन नि यसलाई स्कुलै राख भनेर होस्टेल हालिदिन्छु म त।
बच्चालाई कराउनु हुन्न के?
हालिदिउँ? अलि होस्टेलमा हालेपछि अब ज्ञानी भएर घर बस्ने कि नबस्ने?
बस्ने।
खालि गाउँ डुल्ने, खालि गाउँ डुल्ने, त्यस्तो नि हुन्छ? घर बस्ने हुन्छ नि एउटा तरिका।
अनि बाउसँग पैसा मागेर ल्यायो?
यिनी झोक्रालाई फेरि जतिखेर नि पैसा पैसा कहाँबाट ल्याउने हो र पैसा?
ससुरा बुढासँग, तिम्रो बाउसँग
के बासा खन्नी छ र त्यस्तो पैसा हुने भए तिम्रै बाउसँग मागेको छौ।
मागेर ल्याऊ है भनेर पठाएको होइन मैले।
पठाएर हुन्छ? बासा छ छैन बुझ्न पर्दैन। जतिखेर नि ससुरासँग पैसा मागे, ससुरासँग पैसा मागिस्, हात्तीलाई नि घिसार्न सक्ने जस्तो ज्यान छ, काम गरेर कमाए हुन्न।
ससुरसँग नमागे कोसँग माग्ने?
कोसँग माग्ने?
तिम्रो हजुरबाउसँग माग्नु कुरो भएन।
माग्न जा, स्वर्ग जा, मोर झुन्डेर मोर अनि जा भई स्वर्ग गएर माग। पैसा नि के गर्न चाहिएको रहेछ यसलाई फेरि?
अनि दाइजो साइजो केही पनि दिएको छैन, छोरी बिहे गरेर दिएपछि त यसो दाइजो दिनुपर्ने, त्यसको लागि बुलेट बाइक किन्नुलाई भनेको मैले।
तेरो अवतार नि छ बुलेट बाइक चढ्ने जस्तो, एउटा जाबो थोत्रो साइकल त के ऊ नचढेर हिँड्ने जस्तो, चिप्लेटीमा नघिस्रिने जस्तो मान्छे छ, बुलेट बाइक तँलाई।
पहिला पैसा मागेर मात्रै ल्याउ न, अनि म चलाउँछ चलाउँदिनँ मलाई थाहा छ त।
अर्काको सम्पत्ति पाएपछि त अलकत्रै खान त किन चलाउन छ? जहिले सुकै पैसा माग पैसा माग भनेको छ, किचकिच गरेको छ, किचकिच गरेको छ। आफू गएर माग्यो भने त त्यस्तो जाताबिति पैसा चाहिएको भए त तिमी गएर माग्न के हुन्छ? तिमी गएर माग न जाऊ।
छोरी भएको काम के?
मैले चाहिँ पैसा माग्न के मैले ठेक्का ल्याएको छु? छोरी हो भन्दैमा के म बाउलाई, दुनियाँका छोरीले त बाउलाई कमाएर धन दिएछन्, पैसा मागेछन्।
हो ठेकै लिएको बराबर हो।
तेरो छोरीले भोलि तँलाई कति दिन सक्छस् र तेरो छोरीलाई कति कमाएर राखेछस्, तेरो छोरीलाई तैँले कति दिन्छस् लु भन्।
ल उसो भए त मसँग किन बिहे गरेर आएको? खै दाइजो ल्याएको, एक सुको दाइजो के दिएको छैन।
त्यही त तैँले के दाइजो दिन्छस् तेरो छोरीलाई पहिला तँ भन्न ल। तेरो यो छोरीलाई तैँले के दाइजो दिन्छस्, तैँले के पढाउन सकेछस्? दुनियाँका छोरीलाई उहाँ महिनाको 15,000 18,000 तिरेर पढाउन्, केही नभए पनि तैँले 3-4 हजार त तिरेर पढाउन सक्नुपर्ने नि। तैँले सरकारी स्कुलमा एउटा 100 रुपियाँको कपीसम्म दिन सक्दैनस्। अहिले छोरी यत्री भइसके त्यो कपी 5 दिन नपुगी सिद्धिन्छ, त्यही पनि त 10 रुपियाँको कपीमा तैँले लेखाएको हुन्छस्। एउटा मोटो कपी किनिदिन्छु छोरीलाई, लेख्छे हेरेर पढ्न यसलाई सजिलो हुन्छ भन्ने तेरो गुखानी बुद्धिमा छ?
ठुलो ठुलो अब बच्चा भए पो ठुलो अब कपी किन्ने त सानो बच्चाले त 10 रुपियाँ त्यो ठुलो हुन्छ।
हो त अनि बुद्धि भएको धन भएको भए बुलेट बाइक किन्ने हो, त जस्ता बुद्धि नभएका लफङ्गाले त हिँड्ने हो दुईटा खुट्टाले।
ए त्यो ठाडो ठाडो त्यो कुरा गर्ने बा त्यो मलाई कराउने होइन, खुर्को जसरी हुन्छ मलाई बुलेट बाइक किन्ने पैसा यहाँ लिएर आऊ, नत्र यो घरमा बास पाउँदैनौ।
त्यही त तैँले उजुनीमा त कमाएर मेरो बाउलाई छपक्क राख्न देखास् के रे, अब म दिन्छु। लाज शर्म नभएको आफ्नो सन्तानको बारेमा नपाइन।
मैले भनेको कुरा मान्छस् मान, मानेनस् भने घरमा बास पनि पाउँदैनौ।
म तँलाई बुलेट बाइक दिने त्यत्रो 8-8 लाख माग्न भन्दा त म त बरु यी छोरी लिएर गएर वहीँ बस्छु, यता आइज है छोरी त पनि।
बुलेट बाइक त 8 लाखमा आउँदैन त, 30 लाख पर्छ
पर्छ तेरो खप्पर पर्छ, तँ जस्तो बुद्धि नहुनेलाई पर्ने हो 30 लाख त।
नयाँ न्यू।
आइज त, जुम्रा परेन कि परेन हेरौँ।
त्यो 30 लाख, त्यो 30 लाख मागेर ल्याऊ।
स्कुल लाग्ने बेला भइसक्यो चण्डल। अनि 30 लाख अहिले चप्पले चप्पले खालास् है तैँले।
बुलेट बाइक किनेको उब्रे पछि खर्च, अनि उब्रे भने चलाउँला, उब्रेन भने त्यो बुलेट बाइक पनि जान्छ। तेल हाल्नु पर्यो, सबै कुरा गर्नु पर्यो त्यसलाई।
त तेरो खप्पर तैँले त चढेर हिँड्नलाई नि तेल फेरि मेरो बाउले हालिदिन पर्ने तेल, हँ तेल मेरो बाउले हालिदिन पर्ने, त कोरी चढेर हिँड्ने अनि तेल मेरो बाउले हाल्न पर्ने, खालि तमासा गरेको छ।
लान चप्पल फेरि हाल्नु परेन क्या, हाल्नु पर्यो नि त, सबै दिनु पर्यो। ओ मान्छेको के अरे छोरी बिहे गरेर दिएको बेलामा सुनको सिक्री, सुनको औँठी सबै दिन्छ त।
तेरो अवतार छ सुनको सिटी लाउने जस्तो, त फलाम लाउने कुकुर बान्ने साङ्लो छ नि त्यही लाउने जस्तो छ, ल्याइदिउँ कुकुर बान्ने साङ्लो।
यहाँ खै खै दिएको हो? त्यो साङ्लो चाहिँ तँलाई बाँध्ने हो, घाँटीमा
तेरो त बुद्धि बेहोरा त त्यही साङ्लो बान्ने जस्तो छ।
बाँधेर ऊ त्यहाँ त्यो रुखमा तुर्न झुन्डाउनु पर्ने तँलाई हो त्यो।
झुन्डाउँछस् झुन्डाउँछस्।
घरमा झुन्डाउँ भने अब घरमा नअल्का छ।
यो छोरी नि घर बस्नै नखोज्नुको कारण चाहिँ यही अपराधी हो के, घर आएपछि बाबुआमाको झगडा हुन्छ।
त्यो मैले भनेको मान्छे मानेनस् भने घरमा बास पनि पाउँदैनस्, बुझिस्?
त कोरीको हो के अरे बास्न पाउनलाई। आइज छोरी जाम।
अब बिहे गर्न पर्यो हेर है, के गर्छस्? बिहे गर्न मन्जुर छस् किन त?
अनि किन अनि अचानकले बिहे गर्ने फेरि सल्लाह?
किन नि बिहे गर्नलाई नि अचानकले भन्ने कुरा हुन्छ र?
हुन्छ नि त।
अझै उमेर नि पुगेको छैन अनि।
उमेर सुमेर पुगिसकेको छ, बरु तेरो बुवाले चाहिँ त्यो दाइजोमा चाहिँ बुलेट बाइक दिन भन है मलाई।
दाइजोको कुरा फेरि?
दाइजोको कुरा होइन, अब दिन पर्यो नि ज्वाइँलाई त यसो बुलेट बाइक त।
अनि त्यही बाइकको लागि बिहे गर्न लागेको मलाई फेरि?
के बाइकको लागि भनेको हो र मैले?
अनि त्यही बाइकको लागि त दाइजो भन्नलाई।
आफूले यसो पाउने दाइजोहरू त भन्न मिल्यो नि।
बरु पर्दैन दाइजो साइजो भन्ने ठाउँमा दाइजो र बाइक फेरि, अझ बुलेट बाइक रे फेरि कतिमा आउँछ थाहा छ?
अब पर्दैन भन्नलाई त अब मैले मात्र पर्दैन भनेर भएन के रे, अब रीतिरिवाज चलनै त्यही छ।
अब रीतिरिवाज चलन त छ, अब आमा बुवालाई जे दिनुहुन्छ त्यही त लिने हो के अरे।
चलन भएको कुरा त मान्न पर्यो नि। त्यही त, अब जे दिनुहुन्छ त्यही लिउने त हो।
ए
त्यहीले मैले अरू जे दिने ठाउँमा बुलेट बाइक दिन भन्दै भनेको तँलाई।
भयो छोडिदियो बाइक साइक किन भन्ने हो र।
अरू मलाई चाहिएन त्यो भाँडाकुँडा यताउता दराज बेड सेट मलाई अनावश्यक घरमै छ, त्यो मलाई चाहिएन। बुलेट बाइक लिउन भन् बरु।
बाइक लिएर फेरि के गर्छौ तिमीले?
बाइक लिएर के गर्ने नि? बाइकमा चढ्ने, घुम्ने।
अनि घुम्नलाई बाइक चाहिन्छ?
अनि के चाहिन्छ घुम्नलाई? खुट्टाबाट घुमेर पुगिन्छ?
पुग्छ नि त। त्यो बाइकको ठाउँमा बरु केही सुनहरू जोड्ने, सुन अहिले कति महँगो भएको छ।
सुन जोडेर के गर्ने? सुन जोडेर त्यही दराजमा सजाउने हो।
पछि गएर पछि गएर बुढेसकालमा चाहिन्छ नि त।
बुढेसकालमा केही छैन, बुढेसकालमा त अब कमाएर ब्याङ्कमा जम्मा गऱ्यौँ भने नि भइहाल्यो।
सुन जोड्यौँ भने पछि गएर त्यो सुन झन् बढ्छ। बाइक किन्यौँ भने फेरि त्यो बाइक फेरि तिमी बेच्न गयो भने त्यसको आधी पैसामा जान्छ। सुन किन्यौ भने झन् बढेर जान्छ।
अब जे भए पनि आफ्नै रहर इच्छा त एउटा पुरा हुन्छ नि।
त्यही त, सुन किन्ने पछि गएर बाइक किन्ने के।
अब त्यो ठुल्ठुला कुरा नहेर मसँग, म भनिदिइसकेको छु मलाई त्यहाँ दाइजो बुलेट बाइक भन्दै।
मलाई धम्काएको हो के हो?
धम्काएको होइन, अब बुलेट बाइकको कुरा गर, तेरो आमाहरूले ज्वाइँले यस्तो यस्तो त्यो रहेछ, नत्र भने म तँसँग बिहे नै गर्दैन।
ए तिमी त्यही दाइजोको लागि बिहे गर्न लागेको मलाई?
दाइजोको लागि होइन, अब दाइजो त लिउन पर्यो नि, के दाइजोको लागि बिहे गरेको भन्ने कुरा छ?
मसँग त माया रहेनछ, त्यही बाइकसँग माया रहेछ।
अँ ठिक छ, तैँले जे बुझिस् त्यही ठिक छ, त्यही हो। बाइकको लागि मैले भनेको। अब के छ तेरो घरमा भन्ने र मनाउन सक्छिस् कि नै?
तिमी दाइजोको लागि बिहे गर्छौ भने म गर्दैन बिहे।
सक्छिस् भने ठिक, गर्दैनस् भने नगर, त जस्ता हजारौँ पाउँछु मैले।
पाउँछौ मनी तिमी जस्तो, तिमी भन्दा नि खतरा मनी पाउँछु।
बुलेट बाइक होइन, कारै दिने मैले पाउँछु। पाउँछिस् भने जा त्यहीसँग, यहाँ बढी ठुल्ठुला कुरा नगर।
जान्छु नि।
त त्यही बुलेट बाइकमा रोकेछौ, कारै दिनेवाला मैले लिएर देखाउँछु तेरो अगाडि।
ठुल्ठुलो कुरा त को गरिरहेछ, खोज न त, ठिकै छ झन् राम्रो।
रोक, त जस्तो एकदम ठुल्ठुला कुरा नि यस्तो मान्छे त मलाई चाहिने।
मैले नि खोज्छु त्यो बाइक साइक कार नलिने बुढा खोज्छु क्या।
अँ खोज खोज, मलाई चाहिँ ठिक छ। मैले हेरेस् तेरो अगाडि त रोक, कार दिने बुढी लिएर देखाउँछु, रोक। कार लिएर सर बुढाबुढी आएर हिँड्छौँ तेरो अगाडि।
ल्याउ न त कार नि के ठुलो कुरा हो।
तेरो त साइकलमा हिँड्ने कोही पाउँछस्, रोक रोक।
आफ्नो आफ्नो किन्ने औकात छैन, अरूको खुब ठुल्ठुला कुरा गर्छ। अझ बुढीले किनिदिन्छ अरे, बुढीले साह्रो किनिदियोस् खुबै, आफूले किनेर देखाउन पर्यो नि।
कहाँ चाहिँ गयो त है बा? ए बा, ओ बा, ए बा, मर्न परे नि उ गर्दैनन्। ए भाइ जा त भित्र मामा छ कि हेर, सुतेको पो हो कि गोरु सुतेपछि केही थाहा पाउन्न, मरे जस्तै सुत्छ। ए बा, ढोका खुल्लै राखेर बाउ छोरी कहाँ गएको हैछ फेरि? मामा छैन? दिक्क लाग्छ। कहाँ चाहिँ गएको हो, यसो कुरा गरौँ त्यही नि दिन्छन् कि भनेर आएको। जाऊ त उ तलतिर पल्लो घर छन् कि हजुरभाइ हेरेर आऊ त जाऊ। आएछन् त फेरि। आऊ। कहाँ जानुभयो के बा, कहाँ जानुभयो?
है कहाँ जानु पर्ने नि, दिक्क लाएर त्यो पल्लो घर साइला घरतिर गएको, मन बुझाउनु टोलिनु।
के मन बुझाउनु पर्यो तपाईँलाई? छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ, तपाईँलाई के दिक्क लाग्यो?
के दिक्क लाग्यो भन्नु, के राम्रो भन्नु,
म त यहाँ एउटा सल्लाह गर्न आएको बा।
के सल्लाह गर्नु ल भन।
अब तपाईँको ज्वाइँले मलाई बाह्रै मास बुलेट बाइक चाहियो भनेर मर्ने कि मार्ने भन्ने चाहिँ गर्छन्। अब मलाई त जसरी हुन्छ बा बुलेट बाइक चाहियो। दाइजो नि केही दिएन तेरो बाउले, अब रित्ते हात पठाएको, रित्ते हात आएर हुल्लिस, अब मलाई बुलेट बाइक चाहियो कि चाहियो भन्छन्।
अनि ज्वाइँ पनि बुलेट बाइक चाहिने भन्ने, छोरा पनि बुलेट बाइक चाहिने भन्ने, अनि म बुढोले कहाँबाट ल्याउनु र कहाँबाट किनिदिने मलाई?
छोरी चाहिँदैन
छोरा भनेको भाइले नि बुलेट बाइक मागे ए त्यसलाई नि बुलेट चाहियो रे, आफू कमाएर किन्ने हो कि बाउलाई भन्ने हो र?
माया नि, चाहियो रे भनेर त्यही त मैले भनेको त्यही हो। यो त कमा जमा किन घुम तेरो के के मर्जी छ गर भन्दाखेरि ए मै बुढाले चाहियो रे, मलाई चाहिन्छ कि चाहिन्छ भनेर अनि मलाई दिक्क लाग्यो छोरी। अनि म चाहिँ त्यो पल्लो घर साइला घरमा यसो मन बुझाउनु त्यहाँ टोलिन गएँ क्या। छोरी आएर बा बा भनेर चाहिँ एक्लै
त भाइले भने आफै कमाएर नि किन्छ बा, तपाईँले मलाई दाइजो पनि दिनु भएन। अब दाइजोकै कारण कति चेलीबेटीको ज्यान गयो, कति मरेछन्, कतिलाई मारेछन्। अब तपाईँको ज्वाइँले पनि जाँदा बित्ति चाहिँ गर्छन्। अब म त बुलेट बाइक नदिएसम्म म त यहाँबाट कहीँ जाने भइनँ बा।
ए छोरी मैले कहाँबाट ल्याएर दिनु, कसो घर फोर्नु, कसैले ऋण पत्याउँदैन, म बुढो कमाउनु जान सक्दिनँ।
अब म छोराछोरी बराबर हुन् मेरो लागि भन्नुहुन्छ, छोराको लागि यत्रो अंश छ त मलाई केही दिनु भएको छैन, एउटा अंश बेचेर दिनु न त मलाई।
कसको कुरा सुन्नु कसको कुरा सुन्नु, छोरा पनि त्यही भन्छ बोलेरो बाइक चाहिन्छ भन्ने, छोरी ज्वाइँ पनि त्यही भन्छ बोलेरो बाइक चाहिन्छ भन्ने।
मैले भने होइन कि तपाईँको ज्वाइँले चाहिँ भने हो।
ज्वाइँले भने पनि छोरीले भने पनि अब चाहिन्छ भनिसकेपछि कुरो त एउटै हो।
एउटै होस् कि दुइटै होस् फरक परेन। अब उ गराउनु खुरुखुरु
के चाहिँ खुरुखुरु कमाउनु, म बुढोले के चाहिँ खुरुखुरु काम गर्नु, कहाँ जानु कहाँ गर्नु, के कसले दिन्छ?
जग्गा बेचौँ न त बा, मेरो भागमा पर्ने भरि जग्गा बेचौँ क्या, अनि जग्गा बेचेपछि दिनु।
अनि जग्गा बेचेपछि आइ आम्दानी त्यही जग्गाबाट हो, अनि हामी चाहिँ के खाने छोरी, तँलाई दाइजै चाहिन्छ।
त्यो भाइको ठाउँमा उब्जनी गरेर खानु, भाइ कमाउन जान्छ कमाएर पठाएकोले खानु।
ए ऊ भाइ पनि त्यस्तै हो।
नातिनी यत्री भइसक्यो, अब तपाईँलाई ज्वाइँ नचाहिए नि मलाई बुहारी नचाहिए नि, यसलाई बाउ चाहियो। अब छोडेर डिभोर्स गरेर बस्न पनि कि डिभोर्सै गरेर बस्न पर्यो कि बसौँ डिभोर्स गरेर?
यो चाहिँदो नचाहिँदो कुरा लिएर नाइ छोरी, मलाई यहाँ टेन्सन भइसक्यो बेलामा तेरो कुरा सुन्दा नि मेरो टाउको चर्किसक्यो। अब मैले कहाँ कमाउनु जानु, कहाँबाट ल्याउनु, जग्गा बेच्ने भने जग्गा खानु परेन, लाउनु परेन। भोलि हाम्रो नाति होला, कर्ण र भविष्य निस्केला, ती कहाँ गएर खानु, कहाँ बस्नु, कसले दिन्छ अहिले
कसले दिन्छ कसले दिन्छ यस्तै भन्नुहुन्छ, म दिक्क लाग्छ। यसको जिन्दगी बिगारिदिनु हुने भयो तपाईँले चाहिँ।
जिन्दगी के बिग्रिने? अब आफ्नो छोरी हो के अरे, यसो अब दुई चार पैसा कमाउनु, पढाउनु, ठुलो बनाउनु, उसैले कमाउँछ, उसैले जागिर खान्छ।
तपाईँले मलाई के ठुलो बनाउनु भयो र, के पढाउनु भयो र?
तँलाई त यार हिसाब किताब पनि कसैले नभुल्ने गरी पढाइदिएछु मैले।
त्यही त जताबिति पढाएर त आज यस्तो भएछ नि। त्यस भए म त यहीँ बस्छु, जान्न उहाँ त्यसले ज्यान मार्न नि सक्छ। अब उहाँ गएर मलाई काम पनि छैन, अब म त यहीँ बस्छु।
छोरी अब बाबासँग सल्लाह गर्न आएको, गफ गर्न आएको, के के भन्नु आयो भनेर मैले यसरी छोरीको शब्द सुनेर म आएँ।
आइज छोरी।
छोरी अब च्यात्त परेको दिक्क लाग्छ भन्छ। अब कसो कुरा सुन्नु कसो कुरा नसुन्नु, कुरा सुन्नु, कुरा सुनेर साध्य लाग्ने नि होइन। कसैको कुरा मैले भनेर सुन्दा पनि सुन्दैन, कसैले अब ऋण दन भने पत्याउँदैन। अब म बुढोले बाइक किनेर दाइजो अरे, दाइजो देखाए भए चाहिँ राम्रोसँग बस्तिस्। अहिले फन्केर हिँडेको छोरी, फन्कोस्, कति फन्किनुपर्छ फन्कोस्, कति घुर्किनुपर्छ घुर्कियाओस्। अब घुर्की लाग्ने फन्किनु त यो त बाबुबाजेको पालादेखिको एउटा स्वाभाविक कुरो हो। अब बाबुलाई पनि यस्तै गरे, बाजेलाई पनि यस्तै गरे, आफ्नो आफ्नो वंशकोमा। अब अहिले छोरी पनि बाइक चाहिन्छ अरे ले अरे भन्छ। अब कहाँबाट ल्याउने मैले, क्या भुरुमा हत्या पारे, यही टेन्सन भएर अनि म पल्लो साइला कहाँ यसो मन बुझाउन गएको।
बाउ म हेर्नु अब मैले घर छोडेर हिँडिसकेँ। अब त्यहाँ मलाई चाहिँ अब बाइक किनेर दिने भए ल्याइदिने भए, म बुलेट किनेर ल्याइदिने भए म आउँछु घरमा, नत्र म आउन, म अब मर्छु। हेर्नु अब मर्ने हो कि अब मेरो मतलबै नगर्नु, म अब कि मर्छु अब, नत्र भने म घरै आउन, म अब कहाँ जान्छु के गर्छु अब मलाई नि थाहा छैन। हेर्नु बा बुलेट किनिदिने भए ठिक छ म आउँछु, नत्र म आउँदै आउन अब। होइन अब त्यो त अब तपाईँले मलाई अघि भनिसक्नु भयो नि, अब नोकरको हिसाबले पाल्ने जस्तो कुरा गर्नु हो, ठिक छ, जन्माए जस्तो कुरा गर्नु हो, ठिक छ, केही भएन। म चाहिँ अब किनिदिने भए आउने, नत्र म मर्न जाँदैछु। हेर्नु बा त्यहाँ मलाई बाइक किनिदिनु पर्यो बुलेट, अरू मलाई थाहा भएन।
त्यही त अब तपाईँले ज्वाइँले पनि भन्दो रहेछन्, अब ज्वाइँको कुरा मान्नुहुन्छ कि छोराको मान्नुहुन्छ, अब त्यो आफै विचार गर्नु। त्यही त अब ज्वाइँले किनिदिनुहुन्छ कि छोराले किनिदिनुहुन्छ, ठिक छ। म त अब घर छोडेर हिँडिदिने हो म। मेरो बहुत मन दुखेछ तपाईँको कुराहरूले। ल मैले फोन राखेँ अब। अब यति भनेपछि त बड्डाले कसो त्यो नगर्लान् र।
के भन्नु भने भाइले के भर्खरै फोन गरेको?
ए छोरी फोन नहेर्न यहाँ के भन्छ भने बाइक नकिन्नेसम्म म घरमै आउँदिनँ कि मर्छु भन्छ। त्यस्तो घुर्की र फुर्की गर्छ।
धेरै पुल पुलाएर पालेर कि सानैबाट रोइदिएपछि सबै कुरा पुरा गर्ने, मरिदिन्छु भनेपछि जे पनि ल्याएर दिने। अब ल्याइदिए भयो नि अब छोरीको घर पो बिग्रियो नि के भयो र, अब छोरा त बाँच्न पर्यो।
होइन त्यसो नभन्न, अब बाँच्नु त सबैजना बाँच्नु पर्छ, कोही तल कोही माथि होइन।
त्यसो भए त म नि मरिदिन्छु भनेपछि हुने रहेछ होइन?
त चाहिँ अब अरू घर पुगे मान्छे,
ए छोरी चाहिँ अर्काको घर गएपछि मरे नि फरक परेन तपाईँलाई।
त्यो ज्वाइँलाई भन्ने क्या, ज्वाइँलाई।
त्यही ज्वाइँले चाहिँ बाइकले नत्र तँलाई मारिदिन्छु भनेर यहाँ कुरा परेको हो के बा, नत्र म उ गर्थेँ।
ए भगवान्, अब बाइक चाहियो, दाइजो चाहियो, दाइजो नदिएदेखि अब मारिदिन्छु पनि भन्ने।
मारिदिन्छु भन्छ, यो घरै फर्केर नआइज, यहाँ फर्केर आइस् भने तँलाई मारिदिन्छु भन्छ।
छोरा पनि त्यही भन्छ,
के भन्छ छोरा?
तेरो भाइ ए मलाई बाइक किन्दैन भने म यो घरमा फर्केर नै आउँदिनँ भनेर कि झुनेर मर्छु भनेर घुर्किएर फुर्किएर निस्केर गएँ।
फोन हान भन्नुहुन्छ, घरिघरि निस्केर गयो भन्नुहुन्छ अचम्म।
पहिला निस्केर गएँ, अहिले फोन हानेको छ नि, फोनमा कुरा गरेको छ क्या फोनमा।
अब जेसुकै गरोस् है बा, छोराको इच्छा चाहना जसरी भयो नि पुरा गर्ने। तैँले के जग्गा गरिछस् यहाँ आइज, तेरो मामा आएर जम्मै भ्याइदिचे खाइदिचे भन्ला फेरि।
अब इच्छा पुरा त मलाई त अब सबैलाई गर्नै मन लाग्छ छोरी हेर,
तपाईँको भोलि तपाईँ खुत्रुक्क केही गरेर भरे भोलि मर्नु भयो भने नि यो जग्गा जमिन भाइले मलाई देला भन्ने छैन। हेर्नु तपाईँ बाँच्दै भाग लाएर यो मेरो छोरीलाई दिन्छु, मेरो छोरीको नि म बाहेक को छ र, मैले नदिएर कसले दिन्छ र भन्ने सोच्नु भयो भने
सोध्नु र खोज्नु चाहिँ सबै बराबर हो छोरी हेर। सबैभन्दा ठुलो अब सबैजनाले कोही ज्वाइँले पनि बाइक किन्दैन भने अब तँलाई मार्छु र कुर्छु भनेर त छोरी पनि घुर्क्याएर आउने, छोरो पनि मलाई फेरि बाइक
म त्यसलाई निकाल्छु, त्यसलाई होइन मलाई चाहिँ किनिदिन पर्छ बुलेट बाइक बा।
अनि छोरो पनि के भन्छ, बाइक किन्दैन भने म आउँदै आउँदिनँ, तँलाई हेर्दै हेर्दिनँ भन्छ।
अब म यहाँ त्यो त्यसकै केटी छ एउटी, म त्यसलाई फोन गर्छु, त्यो त्यहीँ गएर बसेको होला पक्कै पनि, त्यसलाई म झिकाउँछु। तपाईँले चाहिँ खुरुक्क मेरोलाई चाहिँ किनिदिन पर्छ है बा।
अँ केटी छ रे, अनि के कुरा सुन्नुपर्छ मैले? ए भगवान्,
के हुने नि तिम्रो छोरीको चाहिँ के छोराको चाहिँ हुनेवाला बुहारी छ क्या, त्यहीसँग गएर बस्यो होला।
त्यही त ए त्यही भएर मलाई घुर्की र फुर्की गरेर उहाँ देखाउँला, शानदार देखाउँला, अनि बाइक रे। अहिले छोराले के कुबुद्धि गरायो भने यस्तो
के थाहा अब सानैबाट संस्कार गतिलो नभएर यस्तो गरे त होला नि। अब
संस्कार त अब खाँदै छ लाउँदै छ, कुरा गर्दा गफ गरिहाल्छ।
संस्कार भनेको खाना लाउन दिएर मात्रै संस्कार हुन्न के।
अनि अब हात गोडा सिँगै छ, केही भएको छैन। अनि अब बाइक किन्दै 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 भनेर घुर्की र फुर्की गरेर मलाई मर्नु न मोटाउनु बनाएको छ। छोरी पनि फेरि मलाई मर्नु न मोटाउनु, यो चाहिँ नगर्ने छोरी छोरा हो।
झन् मैले फोन गरेर खोजी गरिदिन्छु भन्दा अनेक थोक कुरा गर्नुहुन्छ।
एक थोकबाट एक थोक त शान्ति त दिए त, बाँच्ने त दिए त।
शान्ति मैले शान्ति छैन त मैले तपाईँलाई कसरी शान्ति दिउँ? भाइको भनेको आफ्नो सोख हो, मेरो भनेको बाध्यता हो। तपाईँको जहिले अब नल्याएपछि त घरै नआइज, यसो नगर उसो नगर भन्छ, म कहाँ जाऊँ त नि? म जाने ठाउँ देखाइदिनु, मलाई खाने ठाउँ देखाइदिनु, म भन्दिनँ ल।
यहीँ बस न त, यहीँ बस।
यहीँ बस भनेर सधैँ माइत बसेर कुन चेलीलाई पुगेछ र बा?
ए समस्या समाधान हुँदै जान्छ नि त बिस्तारै बिस्तारै।
हुँदै जान्छ तपाईँको कहिले हुने रहेछ अचम्म।
अब छोरी पनि अब घुर्की र फुर्की हिँड्ने, छोरो पनि घुर्की र फुर्की गर्ने। मलाई क्या भुरुमा हत्या परा, म बाँचुन्जेल पनि शान्तिसँग बाँच्नु दिएन है। एक पेटी एक झुरो लाउनु पनि दिन काट्नु रात काटेपछि दिन काट्नु दिन काटे रात काट्नु, यो कचङ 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 कति सहनु कति गर्नु। यो छोराछोरीको पिरले पनि कहाँ गएर पक्लक्क खोलामा फलाएर मरौँ कि बिखाएर मरौँ कि झुनेर मरौँ कि जस्तो भइसक्यो। शान्ति भने कुनै छोराले दिँदैन, छोरीले दिँदैन। ए भगवान्, मलाई यो के हो यो छोराछोरीको बारेमा? यो छोराछोरी भनेर मैले कहाँसम्म गरेँ केसम्म गरेँ। अहिले साना पनि मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर। यी छोराछोरी भने कहाँसम्म गरेँ, अहिले बुढेसकालमा आएर यो टर्चर दिने, छोराले पनि टर्चर दिने, छोरीले पनि टर्चर दिने, यही पिरले भएर अनि कहाँ जाउँ कहाँ जाउँ भएर अनि त्यो पल्लो साइला गएको, साइला गएबाट चाहिँ बाबा भने ए छोरी आइपुगेछ भने हर्खले खुसीले आएको त छोरी पनि उल्टै मलाई झपार्छ। ए भगवान्, अब म के गरौँ, कहाँ जाउँ त, मलाई साह्रै भुर्म अति फसाद बनाइदियो।
साग नि ओइलाइसकेछ, आजकल घरकोले सागै खान मन गर्दैनन् किन हो त? यस्तो के बनाउनु? कसको फोन आएछ? उसको दिदीले फेरि किन फोन गर्नुभएछ? हेलो, हजुर दिदी। अँ सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ? ए खै मलाई थाहा भएन उ त। अँ मसँग नि ठुल्ठुला कुरा गर्दै थियो यताउति दाइजोको कुरा, बाइक दिन्छस् भने बिहे गर्छु रे, कार दिन्छस् भने। अनि म त जेसुकै गर, म त तिनी आमा बुवासँग माग्दैन माग्दैन दाइजोमा, अब के गर्छस् आफै गर, म त उसलाई छोडिदिएँ दिदी, उसले नि आफ्नो बाटो लाग्यो म नि आफ्नो बाटो लाग्छु भनेर। अँ हजुर दिदी, अब उसले नि आफ्नो बाटो लाग, म नि आफ्नो बाटो लाग्छु भन्यो, अनि हामी त आफ्नो बाटो लागेको। अब उसलाई त म थाहा छैन कहाँ गयो भन्ने। ए घर नि गएको छैन? ए त्यही बाइकको कारणले हो? ए अँ मसँग नि त्यही बुलेट बाइक दाइजोमा माग भन्दै थियो, बिहे गरौँ दाइजोमा, त्यही बुलेट बाइक माग आफ्नो बुवा मम्मीसँग दाइजोमा भनेर, अनि म त सक्दैन यताउति भन्यो, अनि आफ्नो बाटो लाग्यौँ हामी त। ए ल ल दिदी त्यसो ल। कहाँ गएछ एउटा फेरि त्यही बाइकको लागि, घर नि गएको छैन, जेसुकै गरोस् बाल मतलब के गर्ने होला यो साग, म त गाईलाई हालिदिन्छु पकाउनु, गाईले खान्छ, यस्तो ओइलेको साग नि कसले खान्छ।
अब बुवाले त बुलेटै ल्याइदिए भन्नुभएको छ कि रे, ठिकै छ, गएर हेर्नु पर्यो अब कस्तो ल्याइदिनु भएछ। ए अनि बुलेट भनेर त के ठोत्रा देखिन्छ त।
ए छोरा, त बाइक चाहियो बाइक चाहियो भने ए बुलेट बाइक ल्याइदिएछु मैले।
खै बाइक बुवा? अनि यो बुलेट कहाँ हो त?
मलाई अब बुलेटै भन्यो।
अब बुलेट भनेर भनेर हुन्छ, यस्तो हिरो बाइक लिएर बुलेट भन्ने त्यत्तिकै। म त झन् बुवाले बुलेटै ल्याइदिनु भनेर यस्तो खुसी हुँदै आएको त यो बुलेट
यता सुन छोरा, मलाई यो बुलेट कम्पनीमा जाँदाखेरि यही यो बाइक, यो सानो खालको बुलेट हो क्या, सानो खालको बुलेट हेर्दाखेरि अब
म चलाउँदै चलाउनु बा, कहाँ सानो खालको बुलेट बेकुफ बनाउनु नखोज्नु के बा, तपाईँले पो चलाउन आउन र मलाई त थाहा छ नि कुन बाइक कुन हो कुन बाइक कुन हो भन्ने त।
बाइक किन्दै किन्दै तँ नगर धेर, तँलाई बाइक किन्दै बाइक किन्दै भनेर त हत्ते प्राण गइसक्यो। अनि मैले बाइक ल्याइदिएँ, ल बाइक चला ल।
म त चलाउन बा, म चलाउँदै चलाउनु यो बाइक, यस्तो बुलेट ल्याइदिएछु छोरा भनेर त कहाँ हिरो बाइक ल्याइदिएर
ए यो मलाई कम्पनीले के भनेछ भने यो बुलेट बाइक यही हो, यो राम्रो छ, गुडिहाल्छ हिँडिहाल्छ भनेर ल ल ल चल ल चल।
राम्रो होइन बा, मलाई त अरू थाहा भएन, त्यहाँ मलाई बुलेटै चाहियो। म चलाउनु, तपाईँ चलाउनु, तपाईँलाई सुहाउने खालको छ यो बाइक।
एउटा बाइक किन्दैन भने म घरै आउँदिनँ, म घरै बस्दिनँ भनेर भन्ने। फेरि
अनि मैले त यो थोरै यो बाइक भनेको र मैले त बुलेट बाइक पो भनेको त।
त्यसो भए आफै जानु पर्थ्यो पहिले। अब मलाई घुर्की र फुर्की गरिस्, अब छोराको मायालाई बुलेट बाइक भने यही हो ल।
आफै हेर्नु कतिमा ल्याउनु भयो त अनि यो
यो 30,000 ल्याएको
30,000मा त साइकल बराबरको दाम हालेर हुन्छ कहीँ?
ल।
साइकल बराबरको दाम हालेर बाइक छोराले बुलेट ल्याइदिए भन्ने।
यो चला त चलाउँछ नि, यो गुड्छ मान्छे यहाँ यता सुन, यी अगाडि पनि एउटा पछाडि पनि एउटा, दुईजना मान्छे चढ्न मिल्छ।
ए गुड्न त साइकल नि त गुडिहाल्छ। दुईजना होइन, मलाई अरू थाहा भएन, मलाई त यो तपाईँले सुहाउने खाले छ, मलाई बुलेटै चाहियो।
ला न ला ला, ए चाबी पनि ला, बुलेट बाइक ल्याइदिएको छु, चला। यहाँभन्दा तँलाई के चाहियो क्या? तँलाई जति गरे पनि नहुने।
अब ठिकै छ के अरे, जाम केही भएन, तर म यो चलाउनेवाला छैन हेर्नु बा।
चला क्या चला, चुप्लाएर चला, खुरु खुरु पारेर ल चला हेर त, गुडु गुडु
अब यसो त्यत्तिकै हिँडेर भन्दा पनि यही चलाएर भने चलाम भन्ने कुरा हो।
गुडु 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 गुड्छ यो, थाहा छ? ल आवाज पनि कसरी अब पटाउनु, हेलिकप्टर जस्तो पड्किन्छ थाहा छ?
ल बस्नु त। मलाई मेरो दिमाग खराब नगर्नु के बा, हेलिकप्टर जस्तो। खै बस्नु।
ल ल चल झन् छोरा भनेर बाइक ल्याइदिए, छोरा फेरि गुर्केर फेरि गर्छ। ल
ए अब आफ्नै घर हो, आफ्नो घर नबसेर कहाँ जाने हो र? जा त, तेरो बाउ भित्र छ कि छैन हेरेर आइज।
भित्र छ, भित्र छु। आयो छोरी?
आउन पर्यो नि, तेरो छोरी कसले पाल्छ र सधैँ?
आउनु पर्यो, तेरो छोरी कसले पाल्छ र? अब कस्तो बाबुआमा संस्कार दिएको बोल्नु पर्ने।
यस्तै संस्कार हो, संस्कार जति तैँले बिगारेर संस्कारको स पनि बाँकी छैन।
होइन मैले के बिगारेँ?
के बिगारे छैनौ र?
अनि पैसा माग्नु गएको, अनि पैसा हात नहाले।
पैसा पैसा जतिखेर पनि।
मैले भनेको थिएँ,
उहाँ भाइले नि बुलेट बाइक मागेर उहाँ मर्छु के गर्छु भनेर हिँडेछ, बासमा एक रुपियाँ छैन, खालि बुलेट बाइक बुलेट बाइक जतिखेर पनि।
भनेको कुरा चाहिँ पुऱ्याउनु पऱ्यो नि त।
कसरी पुऱ्याउने हो र? तिमीलाई के बिहे गर्दा बुलेट बाइक दिन्छु भनेको थिएँ? झन् बालाई नभनिकन सिट्टा आफ्नो घर, रिसको बेलामा बुढाबुढीको झगडा परालको आगो भइहाल्यो, अब बस्छौँ दुईजना मिल्छौँ भनेर निस्किँदाखेरि त झन् यस्तो पो गर्छ।
आफू त कस्तो बुलेट बाइकमा हिँड्ने रहर थियो, रहर थियो, कस्तो रहर मेटाउँला भनेको मेरो रहर पनि मेटेन, मेरो सपना पनि पुरा गरेन।
तेरो अवतारै छैन के बुलेट बाइकमा चढ्ने त? तेरो अवतार हुन पर्यो नि बुलेट बाइकमा चढ्ने त। तेरो खुबी के छ भनेको के? तँ एक रुपियाँ कमाउनु नसक्ने, जुन गोरुको सिङ छैन त्यहीको नाम तिहे भने जस्तो अझ फेरि तँलाई चाहिँ बुलेट बाइक चढ्न पर्ने, तेरो के हैसियत छ र बुलेट बाइक चढ्छस्?
ए आज मलाई
तैँले के भन्न खोजेको हो?
अझ पनि मलाई धम्की दिन्छौ?
दिन्छु त।
तैँले कराएर म हल्लिने पनि होइन, म डराउने पनि होइन।
त किन डराउँथिस् र त जोगी? दिक्क लाग्छ कस्तो।
जोगी म चाहिँ होइन, तँ चाहिँ जोगी हो।
हेर मलाई अत्याचार गरेछस्, मलाई फेरि तँसँग बुलेट बाइक मैले तँलाई दिने होइन त, मैले त तँसँग मागेर डिभोर्स हानिदिउँला फेरि।
के को डिभोर्स हान्ने र?
बुलेट बाइकको बाउ आउने पैसा लिएर हिँडिदिउँला फेरि, तेरो भएको यो सुकुम्बासीको जग्गा पनि पास गरिदिन पर्ला फेरि।
हुने नहुने कुरा नगर है।
हुने नहुने कुरा।
यो त नम्बर जग्गा हो यो,
त्यही नम्बरी जग्गा नि मेरोमा पास गरिदेलास्, मुद्दा हालिदिउँला म त।
सुकुम्बासी सुकुम्बासी जग्गा।
घरेलु हिंसा गरो, दाइजोको उ गरो भनेर दाइजो माग्नेलाई अहिले जेल हाल्छन्, थाहा छ कि छैन?
के को जेल हाल्नु? जेल हालेकै हो।
आइज नानी, यो जाबो यो पागल यो हुत्ती नभएकोमा बस्न भन्दा त बस्दिनँ म त।
यहाँ बस्नु नै परेन यहाँ।
अब मैले एकचोटि अन्तिमचोटि म फर्केर आएको हो, अब त म त मर्न पऱ्यो नि फर्केर आउँदिनँ। तेरो दैलोमा टेक्नु भन्दा त म बरु मर्न तयार छु।
त्यही अनुसार दाइजो लिएर आउनु पऱ्यो नि। अब उसको बाउलाई अब बेगर दिएपछि एउटा दाइजो त दिन नसक्ने, उसको छोरी जम्मा म भने माथि माथि कुरा बढाएर बोल्छ। मलाई धम्काएर म धम्किने पनि होइन, म के अरे डराउने पनि होइन, म हल्लिने पनि होइन। म जस्तो छु म त्यस्तै बस्नु पनि सक्छु, जस्तो बोल्छु म शब्द त्यस्तै गर्छु। म पनि के के गर्दो रहेछ म पनि हेर्दै जान्छु। जा जा कति दिनसम्म बस्दो रहेछ माइतमा, म पनि हेरौँला। पछि दिन यहाँ रुने कराउने मेरो घरमा त आउँछ। मेरो नम्बर यो जग्गा घर अल्लो छ, खेतबारी सबै नम्बर छ। ऊ सुकुम्बासी जग्गा अरे, सुकुम्बासी घर अरे, कतिको जानेर पल्टेर आएको जस्तो कुरा गर्छ, रिस मात्र उठाउँछ। अबदेखि पनि फर्केर आउन, म जानेछु।
टिकटक हेर्न पर्यो। के आएको छ यता टिकटकमा नि? के हो तिम्रै यो बुलेट बाइक?
मेरो होइन बाउको।
बाउकै स्कुटी किने मैले, हेर।
यस्ता स्कुटी देखाएर अब मेरो हेरेस्, मेरो अब 2-3 दिनमा बुलेट आउँदैछ। यस्ता scooty देखाएर त्यो नर यो भन्दा त यही बाउकै मेरो बरु खत्रै छ यो स्कुटी भन्दा।
आएको I बाउको आएको छैन, धेरै ठुल्ठुलो कुरा गर्छ।
आएको होइन, अब हेर्दै जा 2-3 दिनमा तेरो अगाडि त बुलेट, त्यसपछि बिहे गऱ्यो भने त कार लिएर आउँछ झन् रोक।
हेरौँला हेरौँला, आउँछौ कार लिएर।
तैँले त्यही बुलेट बाइक अरूको आसमा नि तैँले त्यही बुलेट बाइक
अरूको आसमा धेरै नबस। अझ बाउको बाइकमा हिँडेर शानदार छ, यी आफ्नै स्कुटी छ हेर।
होइन होइन, त्यही त अब सान कि के हो, अब रोक बुलेट देखाएर अनि बिहे गरे नि दाइजोमा अब कार दिन्छन् मलाई, त्यतिखेर कार लिएर तेरो अगाडि आएन भने रोक।
अनि को केटीले पट्टाइ फेरि कार दिने?
पट्टा छु तैँले अब पट्टा निस्केर त्यही बुलेटमा अब हेर कार दिने पट्टा छु, अब कार लिएर आउँछु।
हेर हेर, होन्डा बाइकमा बुढो जस्तै देखिरहेछ।
हेरम त पुरा भर्खरको देखिरहेको।
के भन्ने यस्तालाई, अझ बाउको बाइकमा हिरो सान छ, आफ्नै स्कुटी छ, सादा हिँड्ने हो। अझ बुढीको रे दाइजोमा कार आउँछ रे, के भन्ने, अरूको सम्पत्तिमा लालच आश गर्ने।
के भन्नु त नि बाइक कस्तो मानु?
के भन्नु, राम्रो मानेन।
के को बुलेट किन्दिया भने होइन?
बुलेट किनेको बुलेटै भन्यो, कम्पनीमा जाँदाखेरि एकदम यो दौडिन्छ, कुद्छ, राम्रो छ।
कति लाख लाग्यो त?
लाखको कुरा होइन, 30,000मा किने।
कस्तो बाइक किन्यौ त बा 30,000मा बुलेट बाइक?
बुलेट बाइक 30,000मा आउँछ, कुद्छ, मान्छे पनि चढेर हिँड्नु मिल्छ भन्यो। अब म त होला
बाइकमा मान्छे चढेर त हिँड्न मिलिहाल्छ त, अब हात्ती चढेर हिँड्न मिल्छ भने भए पो अनौठो मान्ने हो र।
अनि गुड्छ नि भन्यो, अनि ल्याएको ऋण धन गरेर राम्रो।
30,000मा फेरि कस्तो बाइक ल्याएछन् त यो
अनि राम्रो मान्दै मानेन, फेरि के गर्नु?
राम्रो ल्याएन होला, 30,000मा कस्तो ल्यायो होला राम्रो मान्ने?
राम्रो त राम्रै छ
त्यही त अनि गर्दैछौ तिम्रो छोराको लागि त, खै मेरो लागि के गर्देऊ र?
के भन्नु के भन्नु, कसको लागि गर्नु कसको लागि नगर्नु। अब बुलेट बाइक ऋण धन गरेर अब झुनेर मर्छु, घरमा फर्केर आउँदिनँ, तेरो अनुहारै हेरिनँ
मेरो घरबारै बिग्रिसक्यो र नि मतलब छैन तिमीलाई
भने। अनि लौ त भनेर ज्यान किन दिनु अर्काको बेकार भनेर दिएको बाबा भनेर उल्टै चाबी लान बाबु चला भन्दा पनि चलाउँदिनँ म, यस्तो नराम्रो बाइक बुलेरो बाइक भने।
आइज छोरी
ए बाबा चला नि चला, गुड छ भनेर बल्ल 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 जबरजस्ती मानेर, त्यही पनि रिस गरेर नमानेर धुन्दान्थ्यो। के गर्नु अब?
के रहेछ त?
ओ बा,
त के हो त त्यो चाबी चाहिँ?
अनि के हो यस्तो?
चाबी हेर्दा चाहिँ पुरा बुलेट बाइककै होला जस्तो यस्तो स्ट्यान्डर्ड चाबी ल्याइदिएर आउने। बाइक हेर्दा चाहिँ कबाड। यहाँ मलाई साथीभाइले जिस्काइसके, खिसिसके।
बुलेट बाइक ल्याइदिए भन्छन् त, कस्तो बुलेट बाइक?
बुलेटका त I smart hero Splendor ल्याइदिएर बुलेट भन्ने।
A Hero Honda भन्ने
ए बाबु अब कम्पनीमा जा,
कम्पनी
अनि 30,000मा आउने बाइक चाहिँ कस्तो हो त नि
त्यही भन्यो त्यही
यो बाइक त तपाईँले जो सुहाउने खाले छ, यी तपाईँ राख्नु
फेरि? बालाई सुहाउने होइन, तेरो भेनाले उहाँ बुलेट बाइक किनिदिया भनेर अचम्मै गरे म भेनालाई दिन्छु।
न, को कोले लग्ने लग्नु, म भेनाले दिनु
कहाँ छ बाइक?
उयो तँलाई मन परेन होइन त्यो बाइक परेन।
जे गर्नु, मलाई त पर्दै पर्दैन, मलाई चाहिँ बुलेट चाहियो।
बाइक कहाँ छ भनेको?
ए छोरी, ए छोरी, अब उसलाई छोरालाई किनिदिएको, अब उसलाई मन परेन भने अब यो चाबी तैँ लैजा, बाइक पनि तैँ
बाइक त यतै छ पछाडि।
ए
भान्जी फेरि कति चल्ने रहेछ कति?
चलाउने हो कि अब ज्वाइँलाई दिने हो, तेरो खुसी गर ल।
हाँ
तिम्रो छोरालाई मन नपरेको चाहिँ मेरो पहिला दिने।
अहिले भान्जीले मैले पिट्छु।
ए कम छैन, कम छैन, राम्रो छ, दौडिन्छ, बुढाउनु दौडिन्छ, हेलिकप्टर पटटट पड्किन्छ, उकाला पनि गरेर बुट बुट बुट
हेलिकप्टर पड्किन्छ र भाइ?
खै पड्किन्छ के गर्छ बालै थाहा होला, म त त्यो बाइक लग्दै लग्दिनँ।
बुट बुट गर्छ। ए त्यो बाइक, त्यो बुलेरो बाइक हिँड्दाखेरि बट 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 but गरेर बुट दौडिन्छ।
त्यस्तो भट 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 गर्ने त बुलेट त हो नि, अनि तैँले चिनेनस् क्या हो?
अरे कहाँ बुलेट साउन्ड मात्र बुलेट जस्तो त्यो भटटटट नि होइन के, घ्वा घ्वा गर्छ त्यो रागा कराए जस्तो।
होइन होइन, ए ए सारा झुक्याएको छोरी, बरु तै लैजा, बरु ज्वाइँले खुसी
म लग्नु त लग्छु, लग्ने होइन मै चलाउँछु।
त्यहाँ मलाई चाहिँ चाहियो बुलेटै चाहियो बा, मलाई चाहिँ बुलेट चाहियो, नत्र त म त कहाँ दोहोरी कहाँ छ, म त गएर म अहिले मर्न गइहाल्छु दोहोरी नगएर त।
त्यो आफ्नो छोरालाई चाहिँ त्यस्तो गरिदिन्छन् बाले, मलाई यस्तो गर्ने के? ए म नि मर्न जान्छु बालो, म नि मर्न जान्छु, यो मर्न जान्छ भने यसलाई चाहिँ बाइक किनिदिने, मलाई चाहिँ
भने के? ए छोरी यो ल र ज्वाइँलाई दिएन बाउले बुलेरो बाइकको चाबी भनेर।
यो थोत्रो यसले छोडेको वाला मैले किन दिनु?
ए थोत्रो होइन, थोत्रो होइन, मलाई यस्तो पिर नदे क्या, तिमीहरू छोराछोरी भएर कमसेकम अलिकति शान्ति त
दोहोरी कति लुकाएर राख्यो
त बुझ्न, त कमाउने बेला भएको तँलाई किन बाइक चाहियो?
दिएन।
तेरो भेनाले मलाई घरबाट निकाल्दैछन् के?
होइन, कमाउने निकाल्दै निकाल्दै तिनी जगल्टे जैटिप्रे भेनाले निकाले।
ला छोरी ल ल ल ल
कहाँ जानु त म अब?
तिनी भेनालाई त म तिमीले हुन्थ्यो, मैले ठिक पार्थेँ।
ल ल चित्त यो ल र चित्त त
त्यो धुवाइ गरेर ठिक पार्न जा। यो थोत्रो लग्दैन क्या बा, म अहिले तिमीलाई पासो लगाइदिउँला,
यो ल र कमसेकम ज्वाइँलाई चित्त त बुझाइदिए बाबुले यति अनि बाइक किन्ने मलाई भनेर चढेर देखाउनु त पाउँछ।
तिमीले यसो बुझाउन।
तिनी भेनाले बाइक अन गर्न त आउँछ कि नै, अझ बाइकको आश गरेछन् तिमीले।
बुलेट बाइकलाई मैले 8 लाख पर्छ भनेको 30 लाख पर्छ भन्थ्यो, पर्छ 30 लाख?
कहाँ 30 लाख भन्नु, त्यसले त 6-7 लाखमा आउँछ बुलेट।
बुलेटको जस्तै आवाज छ, बुटुङ टुङ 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 हेलिकप्टर त
अँ के पहिले
तिनी भेना त ढङ्गै रहेनछ, चाबी अन
पड्किन्छ।
यदि तैँले बुलेट किन्ने होस् भने मलाई नि बुलेट किन्दै हेर, म पनि बाउकै छोरी हुँ, तैँले बाउकै छोरो होस्।
गर्नै आउनु होला। अब त्यो त बाउले भन्नु, मैले किनिदिने भए त म आफ्नैलाई किन्थेँ, बाउले किनिदिने हो मलाई चाहिँ बुलेट चाहियो हेर्नु बा।
मलाई नि बुलेट नभएसम्म अब म कहीँ नि जान्दिनँ।
ए मलाई मर्नु न मटाउनु नगर्न छोराछोरी हो त्यो।
म त भित्र रसिन रहेनछ, यही म यही लिएर भए नि मर्छु म त।
होइन त्यसो नभन्न।
यही हालेर भयो नि यस्तो बाँधेर साट झुन्डेर मर्छु म।
ए बाबा मर्ने काम नगर के।
मर्ने होइन मलाई त अरू थाहा भएन।
म बुढो बाउले कहाँ कमाउनु र कहाँबाट ल्याउनु र कसले दिन्छ है बाबु?
अब त्यही नकमाउने भएर त मैले 4-5 आना बेचिदिएर मलाई किनिदिनु भनेको।
ए लाटा त्यो बोलेकै बाइक हो के, चलाएर हिँड्दा बुटुङ टुङ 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 हेलिकप्टर पड्किन्छ,
होइन होइन, त्यो बुलेटै होइन, त्यो त तपाईँले सुहाउने त तपाईँले सुहाउने खाले बाइक हो।
सट्ट चढ्दै मान्छे पनि बुटुङ टुङ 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 दौडाउँछ त्यहाँ, बलियो पनि छ।
दौडाउन छैन मलाई त अरू थाहा भएन। अनि त्यहाँ जाँदाखेरि त्यही एउटा यति हल्का उकालो पनि तान्न नसकेर म झन्नै लडेन म।
तैँले चलाउनु जान्ने होला नि त, बोलेरो बाइक त चलाउने तरिका अर्कै तरिकाले चलाउनु पर्छ।
लाइसेन्स नभएको मान्छेले चलाउन, लाइसेन्स भएको मान्छेले चलाउन जान्दैन। तपाईँ पनि कस्तो कुरा मलाई ढाँट्ने न, मलाई बुलेट बाइक चाहियो 350 सिसीको।
कोने कोने मलाई नढाँट है। 385 सिटी को
सिटी होइन सिसीको।
सिसीको सिसी हो कि के हो? अब एउटा बुलेट बाइक भरिएको छ, ल्याइदिएको छ, त्यही चला त्यही भयो, सन्तोक गर बाबु यार। यो छोराले पनि मलाई
जेसुकै गर्नु, म अब चिया खान गएँ, म दिदीले चिया खान बोलाएको छ। अब यो बाइक मलाई यो चाहिँदै चाहिन्न, तपाईँले सुहाउने खाले छ, यही बेचेर अलिअलि थपथाप गरेर बुलेट ल्याउनुहुन्छ भने ठिकै छ, नत्र भने अब आफूले चलाउने भए यो राख्नु, मलाई बुलेट चाहिँ चाहियो। मलाई अरू थाहा भएन, मलाई 2 दिनभित्रमा बुलेट चाहिएन, पाइएन, पाएन भने म मर्छु। म।
क्या घुर्क्याउँछ क्या मलाई दङ्ग्याउँछ बा। मैले ठिक्क मान्छे हेरेर माल किनेर ल्याएको छु। जस्तो मान्छे त्यस्तै माल, जस्तो माल त्यस्तै मान्छे। ठ्याक्क सुहाउँदो ल्याउँदाखेरि नहुने। अब म कहाँ गएर ल्याउने त? मलाई किन यस्तो यो पिर ब्रह्म हत्या परेको? रात कट्यो दिन कसरी काट्नु, दिन कट्यो रात कसरी काट्नु? बा अब म सक्दिनँ, त्यसले गर्छ गर, यिनीहरूले गर्छ। चाबी ल्याउँदाखेरि पनि नहुने, यस्तो राम्रो चाबी कमी छ त।